युरोले माल्टामा चाहिँ 24 घन्टा चाहिँ कसरी सर्भाइभ गर्न सकिन्छ त्यो सम्बन्धी मैले च्यालेन्ज भिडियो पनि लिएर आइरहेको छु। त्यो चाहिँ अपलोड हुन मात्र बाँकी छ, रेकर्डिङ सबै भइसकेको छ। सो एडिट गरेर अलिकति अलिकति एडिट गरेर पोस्ट गर्नु मात्र बाँकी छ। सो त्यसको लागि पनि त्यो चाहिँ एकदमै अलिकति इन्ट्रेस्टिङ खालको छ। सो तपाईँहरूले चाहिँ हेरिदिनु होला, हेरेर अनि के कस्तो हुन्छ होइन, प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। अनि त्यसपछि त्यसमा पनि राम्रो भयो भने फेरि अर्को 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 च्यालेन्ज भिडियोहरू पनि म तपाईँहरू सामु पेस गर्ने नै छु है त। त्यहाँनिर चाहिँ खास गरी यो चाहिँ वेयर हाउस जस्तो छ यार, जब सोध्नुपर्छ क्या हो। कमेलो अडेलो यो चाहिँ कम्पनी रहेछ है। यस्ताहरूमा नि काम पायो भने ठिकै हुन्थ्यो यार, सोध्नुपर्छ क्या हो। कोही छ त? म्यानेजरसँग त बोल्न पाइनँ होइन, एउटा त्यो केरलाको रहेछ, त्योसँग सोधेको। अब त्यसले त खै उसलाई थाहा नभएको हो कि के हो होइन, उसले त छैन रे भनेर भन्यो। अब अर्को ठाउँमा सोध्छु, यसको भिडियो पनि बनाउन पाएन। त्यो केरलाले अब के भन्छ कि भनेर फेरि कस्तो डर पनि लाग्यो है मलाई क्या। अनि गएर कुरा गरेँ, अनि कुरा गरेर अनि फेरि म जब खोज्दैछु यस्तो छ, कतै भ्याकेन्सी छ त भनेर भनेको, अहिलेलाई त छैन भनिहालेँ मोराले। अब हेरौँ अर्को ठाउँमा। यो चाहिँ पुरै यो एरिया चाहिँ भन्नुपर्दाखेरि खास गरी बिजनेस सेन्टर हो क्या, यहाँनिर सब बिजनेसै बिजनेसकोहरू छ। सो कतै पाइहाल्यो भने भनेको अब हेर्नु पऱ्यो है त। यदि तपाईँहरू होइन जो कोही पनि माल्टामा छ भने तपाईँहरूलाई थाहा होला कि माल्टामा वाउ भन्ने खालको बिल्डिङ भनेको एउटा यो भयो, अनि अर्को भनेको चाहिँ स्लिमामा रहेको मर्कुरी टावर हो क्या। अब यसको म तपाईँलाई देखाउँछु यहाँ तलबाट कस्तो देखिन्छ होइन। अनि मर्कुरी टावरको मैले पहिला नै भिडियो बनाइसकेको छु, नत्र अरू अरू देशहरूमा होइन हुन्छ नि, अब दुबईतिर हेर्नु नि आम्मामा यस्तो बवाल बवाल बिल्डिङहरू छ होइन। तर यो माल्टामा चाहिँ युरोपियन कन्ट्री, युरोप कन्ट्री भन्छ, तर यस्तो खालको खासै छैन क्या। अब म यसको तपाईँहरूलाई तलबाट देखाउँछु है त कस्तो छ। र यहाँ चाहिँ म चाहिँ पुरै जब खोज्दै हिँडेको थिएँ होइन, यहाँ चाहिँ एउटा भ्याकेन्सी आएको रहेछ। अब म यसमा ट्राई गर्छु है त के भन्दो रहेछ, अनि यसमा एप्लाई गर्छु। ग्यारेन्टी त छैन रिप्लाई आउँछ कि आउँदैन थाहा छैन, तैपनि हान्न त हानिदिएँ, एप्लाई त गरिदिएँ होइन, के हुन्छ हेरौँ न। ल यहाँ पनि अर्को हायरिङ रहेछ। यहाँ चाहिँ Poltrona Snapshot Limited, we are hiring NCT operator, glass cutter, glass insulator, delivery man. यो त मेरो लागि होइन, यो मैले एउटा पनि सक्दैन, यसमा चाहिँ नगरौँ होला। अरू हेरौँ न। ल मैले भनेको थिएँ नि तपाईँहरूलाई, यही हो क्या माल्टाको वाउ भन्ने खालको बिल्डिङ भनेकै, अरू त खासै छैन, यिनीहरू नै हो। यस्तो छ, जस्ट दामी त दामी नै छ हेर्दा पनि। ए अग्लो पनि बब्बालै अग्लो छ, तर वरिपरि ग्लास भएर होला बब्बाल देखिन्छ। दाइ तपाईँहरू नेपाली हो?
हजुर।
त्यो भ्याकेन्सीहरू खोज्दै हिँडेको कहाँ छ?
के को लागि?
यताबाटै?
भित्र गएर उता आउने ठाउँ छ। यो डोरबाट आउनु, तर जान चाहिँ यता जानुहुन्छ।
यहाँबाट भित्र? यताबाट? ए ल दाजु, ल धन्यवाद है। ल ए इन्टरभ्यू पनि दिएर निस्किसकेँ होइन। यो समेत मेरो तेस्रो इन्टरभ्यू हो होइन। आज एक दिन मैले तिनवटा इन्टरभ्यू दिएँ र दुईवटामा चाहिँ एप्लाई मात्र गरेँ भनेपछि एउटामा चाहिँ मैले इन्टरभ्यू मात्र दिएँ। भनेपछि अब एउटामा जानु छ, त्यसमा चाहिँ सिभी लिएर भनेको छ। त्यसको लागि चाहिँ म यहाँ सिभी खोज्न, सिभी प्रिन्ट गर्नलाई हिँडेको होइन। ल गाइस, यो चाहिँ मस्टको केएफसी होइन। यहाँ पनि भ्याकेन्सी खोज्नुपर्ने थियो, सोध्नुपर्ने थियो के कस्तो छ थाहा छैन होइन। सो गाइस, आजको मेरो दिन चाहिँ यस्तै भयो होइन। अहिलेसम्ममा तिनवटा इन्टरभ्यू दिइसक्यो, दुईवटा एप्लाई भइसक्यो र अब एक ठाउँको लागि कुरिरहेको छु। र मैले चाहिँ जब चाहिँ किन चेन्ज गर्न लागेको भने नि एउटा कारण छ, त्यो म तपाईँहरूलाई छुट्टै भिडियो बनाएर दिनेछु। त्यही भएर अब जति सक्छ चाँडो उन्किनु र नयाँ नयाँ जबको हन्ट गर्नु नै मेरो लक्ष्य छ। अब हेरौँ के हुन्छ, हेरौँ है त।